God who gives us everything we need.
र चाहिँ परमेश्वरले हामीलाई सबै कुरा दिनुभयो, उहाँलाई हामी धन्यवाद दिन्छौँ।
Are you ready to worship together?
के तपाईँहरू परमेश्वरसँग सँगै सङ्गति गर्नको लागि तयार हुनुहुन्छ?
Let me start by reading you of the command that the Lord gave to Abraham.
र चाहिँ अब्राहमलाई परमेश्वरले दिनुभएको एउटा प्रतिज्ञा, त्यसबाट चाहिँ म सुरु गर्न चाहन्छु।
Please read it.
र उत्पत्ति 12:1 यसरी भन्दछ,
Leave, go.
र छोड जा भन्नुभयो।
His commands required obedience.
र यो आज्ञा जुन परमेश्वरले दिनुभयो, यसको लागि चाहिँ आज्ञाकारिता हामीलाई चाहिन्छ।
God's word is a command.
र परमेश्वरको वचन चाहिँ एउटा आज्ञा हो।
But how we respond to that command is up to us.
र अब कसरी त्यो आज्ञालाई चाहिँ हामीले उत्तर दिने भन्ने कुरा चाहिँ हामीसँग भर पर्छ।
We are given freedom of choice.
र हामीलाई स्वतन्त्रताको शक्ति दिएको छ।
Think back to Adam and Eve and the tree of knowledge of good and evil.
र तपाईँले आदम र हावाको जीवनलाई हेर्न सक्नुहुन्छ। त्यसपछि त्यहाँ दिएको असल र खराबको फल, त्यसलाई विचार गर्न सक्नुहुन्छ।
This was not just a test.
र त्यो चाहिँ एउटा सानो जाँच मात्रै थिएन,
It was free will granted by God.
र यो चाहिँ परमेश्वरले दिनुभएको स्वतन्त्रता, स्व इच्छा यो थियो।
This is because humans are beings created regardless of their will.
र किन भन्दा मानिसहरूले चाहिँ जुन इच्छा गर्नुपर्ने उनीहरूले चाहेको भन्दा अर्को इच्छा गरेर यो भयो।
So God said that you can return to dust as you want.
र चाहिँ अब परमेश्वरले भन्नुभयो, तिमी अब फेरि तिमीले चाहेको जस्तै कहाँ मिल्नेछौ, धुलोमा जानेछौ।
But Adam and Eve did not want to return to dust, right?
र अब आदम र हावा चाहिँ के गर्न चाहन्थेनन्, त्यो धुलोमा फेरि फर्किन चाहन्थेनन्।
They wanted to live.
उनीहरू के गर्न चाहन्थे, बाँच्न चाहन्थे।
This is why Jesus came to this earth.
र चाहिँ येशू ख्रीष्ट त्यसको लागि चाहिँ यस पृथ्वीमा आउनुभयो।
The only way for us who have sinned to live.
र चाहिँ हाम्रो लागि एउटा मात्रै बाँच्ने एउटा मात्रै माध्यम उहाँ हुनुहुन्छ। आमेन।
It was to save humans who had no choice but to die because of their sins.
र चाहिँ अब यदि हामीले उहाँलाई छान्दैनौँ भने हाम्रो पापले गर्दा हामी मर्नुपर्छ।
In this way, disobedience leads to death.
र जसरी हामी अनाज्ञाकारी हुन्छौँ, अनाज्ञाकारी भएपछि त्यो अनाज्ञाकारिताले हामीलाई मृत्युतिर लैजान्छ।
But because of Jesus, who was obedient even to death,
र येशू ख्रीष्टद्वारा जो चाहिँ आफ्नो मृत्युसम्म उहाँ आज्ञाकारी रहनुभयो
we have found the way to live.
र उहाँले चाहिँ कसरी बाँच्ने भन्ने बाटो देखाउनु भयो। आमेन।
Obedience presupposes faith.
र यो आज्ञाकारिताले विश्वासतिर हामीलाई डोर्याउँदछ।
It is believing that God is the master of all things
र यो कुरा हामीले विश्वास गर्नुपर्छ कि परमेश्वर सबै कुराको मालिक हुनुहुन्छ
and trusting that He is good who gives me the best things.
र चाहिँ त्यो परमेश्वर जसले चाहिँ हामीलाई असल कुरा, उत्तम कुरा दिनुहुन्छ।
Now consider Abraham's situation.
र अब्राहमको अवस्थालाई हामी हेर्छौँ भने
The obedience Abraham was required was not that easy.
र जुन आज्ञाकारिता अब्राहमलाई चाहिन्थ्यो यो चाहिँ सजिलो किसिमको थिएन।
Where Abraham had to go was not the land that Jehovah showed.
र चाहिँ जुन अब्राहम जानुपर्ने जुन बाटो छ त्यो चाहिँ यहोवाले देखाएको बाटो थिएन।
It was a land that Jehovah will show.
र अब त्यो बाटो जुन छ, जुन बाटोमा ऊ जानु पर्थ्यो त्यो बाटो चाहिँ यहोवाले जे देखाउनु भयो त्यतैतिर ऊ लाग्नु पर्थ्यो।
You have to walk to the land that I will show you, not the land that I showed you.
र चाहिँ मैले देखाइसकेको जमिनमा होइन, तर मैले देखाउनेवाला जमिनमा चाहिँ तिमी जानुपर्छ भनेर चाहिँ भन्नुभयो परमेश्वरले।
But we can think about another meaning.
र यसको विषयमा अर्को अर्थ पनि हामी हेर्न सक्छौँ।
It's not just about the destination.
र यो चाहिँ गन्तव्यको विषय मात्र होइन,
It's about the journey.
र यो चाहिँ यात्राको विषय पनि हो।
It means that God will walk with us from beginning to the end.
र यसको मतलब के हो भने परमेश्वर सुरुवातदेखि अन्तिमसम्म हाम्रो साथसाथमा हिँड्नुहुनेछ। आमेन।
It means God will not just watch how Abraham will travel to the shown land,
र अब त्यो देखाएको भूमिमा कसरी जानुहुन्छ भने परमेश्वरले हेर्ने मात्रै होइन,
but it is the promise that he will come together.
र यसको उहाँको प्रतिज्ञा के हो, म पनि सँगसँगै साथमा के गर्छु, हिँड्छु भन्ने उहाँको प्रतिज्ञा हो।
He's saying, let's go, Abraham.
र उहाँले भन्नुभएको चाहिँ के हो, अब्राहम ल जाउँ, सँगै जाउँ भन्नुभएको।
I will be with you until you can see what I will show you.
र मैले तिमीलाई देखाउने कुरा देखाउनुभन्दा अगाडि म सधैँ सँगसँगै तिम्रो साथमा हुनेछु। आमेन।
Hebrews chapter 11.
र हिब्रू 11 अध्यायको 8 पदमा यसरी भन्छ,
But it's not that he didn't know where he was going,
र अब्राहमलाई थाहा थिएन म कहाँ जाँदैछु भन्ने उसलाई थाहा थिएन।
but it's that he didn't know what kind of place it would be like.
अब उहाँलाई कहाँ जाने भन्ने थाहा थिएन, तर अब त्यो म बस्ने ठाउँ कस्तो हुन्छ भन्ने पनि अब्राहमलाई थाहा थिएन।
And yet, Abraham obeyed the command of God.
जस्तो भए पनि अब्राहमले परमेश्वरले जे भन्नुभयो त्यसलाई मान्नुभयो।
It was because he believed that God was his master.
र किन चाहिँ उहाँले मान्नुभयो भने उहाँले यो कुरा विश्वास गर्नुहुन्थ्यो कि मेरो मालिक परमेश्वर हुनुहुन्छ।
It was because he saw the promised land by the eyes of faith.
र उहाँले त्यो प्रतिज्ञाको भूमि चाहिँ आफ्नो विश्वासको आँखाले देख्नुभएको थियो।
It was because he believed that the promise of God would surely be a blessing to him.
र परमेश्वरको प्रतिज्ञा चाहिँ उहाँको लागि एउटा पक्का रूपमा आशिष हुनेछ भन्ने कुरा चाहिँ उहाँले बुझ्नुभएको थियो।
Abraham's unquestioning obedience was one of the most striking evidence of faith found in all the Bible.
र बाइबलभरिमा भएको विश्वासमध्ये अब्राहमको विश्वास, जसले प्रभुलाई फेरि प्रश्न सोध्नु भएन, एकदमै असल विश्वास हामी पाउँछौँ।
As we know, the test that came to Abraham was not a light one.
र चाहिँ जुन जाँच अब्राहमको जीवनमा आएको थियो, यो जाँच चाहिँ साधारण जाँच थिएन।
The sacrifice required of him was not the small one.
र यो जुन बलि उसले गर्नुपर्ने जुन त्याग छ, यो चाहिँ सानो त्याग थिएन।
There was a strong bond that bound him to his country, his family, and his hometown.
र चाहिँ त्यहाँ एउटा उसको बन्धन थियो, आफ्नो गाउँमा, आफ्नो चाहिँ आफन्तहरूमा, आफ्नो देशमा ऊ चाहिँ बस्नुपर्ने एउटा बन्धन थियो।
But he did not hesitate to obey the call.
तर उहाँले जुन परमेश्वरले दिनुभएको बोलावट छ त्यसलाई चाहिँ इन्कार गर्नको लागि उहाँले इन्कार गर्नु भएन।
He did not ask whether the promised land is fertile
र चाहिँ अब त्यो प्रतिज्ञा गरेको भूमि कस्तो छ भनेर पनि सोध्नु भएन।
or the climate is good
र अब त्यो त्यहाँको वातावरण कस्तो छ भनेर पनि सोध्नु भएन।
or the region provides a pleasant environment.
र अब त्यहाँको जति पनि वातावरणहरू चाहिँ त्यहाँ किन पठाउन लागेको भनेर पनि सोध्नु भएन।
God spoke and his servant obeyed.
परमेश्वरले भन्नुभयो, उहाँको दासले पछ्याउनु भयो।
And that was it.
र यो चाहिँ त्यतिमै अन्त भयो।
For him, the happiest place in the world was the place where God wanted him to be.
र अब्राहमको लागि एकदमै खुसीको ठाउँ भनेको चाहिँ परमेश्वरले जहाँ पठाउनु भयो त्यो ठाउँ चाहिँ अब्राहमको लागि खुसीको ठाउँ हुँदथ्यो।
Before God called Abraham,
र चाहिँ परमेश्वरले अब्राहमलाई बोलाउनुभन्दा पहिले
there was a well-known incident of disobedience.
र एउटा चाहिँ अनाज्ञाकारिताको एकदमै ठुलो घटना हामी देख्छौँ।
Can you guess what?
के होला त्यो, गेस गर्नुहोस् त।
Yeah, that's right. The Babel Tower incident.
र चाहिँ बाबेलको धर्राको घटना हामी पाउँछौँ।
They refused God's command to disperse
र चाहिँ यी मानिसहरूले चाहिँ के गरे, परमेश्वरले दिनुभएको आज्ञालाई उनीहरूले इन्कार गरे।
and rebelled against God's sovereignty and glory.
र उनीहरूले चाहिँ परमेश्वरको महिमा र परमेश्वरको सर्वोत्तम कुराको विषयमा उनीहरूले विद्रोही भए।
They built a tower to exalt themselves.
र उनीहरूले चाहिँ यो धर्रा बनाए ताकि उनीहरूले आफैले आफैलाई उच्चमा पुर्याउन सकियोस्।
But as we know, it failed.
तर हामीलाई थाहा छ त्यो धर्रा के गरेर अन्तिममा ढल्यो।
Their plans ended in failure.
र उनीहरूको जुन योजना थियो त्यो योजना चाहिँ अन्तिममा असफल भयो।
When I become my own master, it ends in failure.
र यदि म मेरो आफ्नै मालिक भएँ भने म अन्तिममा त्यसरी नै असफल हुन्छु।
The plans of the builders of the Tower of Babel ended in shame and defeat.
र अन्तिममा त्यो धर्रा बनाउने मानिसहरूको जीवन के भयो? अन्तिममा एकदमै दुःख साहित असफल भएर चाहिँ त्यहाँ बिताउनु पर्यो।
What should have been a monument to their glory became a monument to their folly.
र चाहिँ अब उनीहरूको महिमा त्यहाँ बन्नु पर्थ्यो, तर अन्तिममा उनीहरू असफल मानिसहरू भनेर के गरिए? देखिए।
Even when they saw it, they didn't believe it.
र उनीहरूले चाहिँ त्यो कुरा उनीहरूले सोचे पनि उनीहरूले यसमा विश्वास गरेनन्।
Even though their own language was tangled and mixed up,
र उनीहरूको चाहिँ आफ्नै भाषाहरू के गरियो, यताउति चाहिँ त्यो भयो।
they did not believe it.
र उनीहरूले के गरेनन्? यो कुरामा विश्वास गरेनन्।
They did not believe in his promise that he would never again destroy the world with water.
र परमेश्वरले भन्नुभएको प्रतिज्ञा थियो, अब म उसो जल प्रलयद्वारा पृथ्वीलाई नष्ट गर्दिनँ भन्ने प्रतिज्ञामा यो बाबेलको धर्रा बनाउने मान्छेहरूले विश्वास गरेनन्।
So they built a tower to save themselves from destruction.
र उनीहरूले चाहिँ त्यो नष्टबाट बच्नको लागि त्यो धर्रालाई बनाएका थिए।
At that time, God chose Abraham
र त्यही समयमा परमेश्वरले अब्राहमलाई छान्नु भएको थियो
and showed that he was the master of his life.
र चाहिँ उसको जीवनको मालिक चाहिँ उहाँ अब्राहम हुनुहुन्छ है भन्ने कुरा उहाँले देखाउन चाहनुभएको थियो।
He has shown what we can enjoy when we allow God to become the master of our life.
र परमेश्वरले देखाउनु भयो कि यदि हामीले हाम्रो जीवनको मालिक परमेश्वरलाई बनाउँछौँ भने हामी कति रमाहट गर्न सक्छौँ भनेर।
I'm an ordinary person born and raised in Korea.
र म चाहिँ एउटा साधारण व्यक्ति हुँ जुन कोरियामै जन्मेँ, कोरियामै हुर्केँ।
In Korea, students usually submit applications to go to university at the age of 19.
र त्यसपछि कोरियामा चाहिँ विद्यार्थीहरूले कलेज पढ्न जानको लागि 19 वर्षमै त्यो निवेदन लेखेर हाल्नुपर्ने हुन्छ।
So I thought about it for a long, long time.
र मैले यसको विषयमा धेरै लामो लामो समयसम्म सोचेँ।
But because of God's calling, I entered the Department of Theology.
र परमेश्वरको बोलावट भएको कारणले गर्दा म थियोलोजी जुन बाइबल शास्त्रीय त्यसमा मैले भाग लिएँ।
And now I have come to this place.
र अहिले म त्यही भएर यहाँ आउन सकेको छु।
At the age of 19, I did not really know who God was.
र अब 19 वर्षको उमेरमा चाहिँ अब परमेश्वर को हुनुहुन्छ भन्ने साँच्चै नै मलाई थाहा थिएन।
Therefore, it was never easy to obey God's calling.
त्यस कारणले गर्दा परमेश्वरको बोलावटलाई पछ्याउन चाहिँ सजिलो छैन।
As I was planning my future, I hoped that theology would not be the one.
र चाहिँ मैले भविष्यको विषयमा योजना बनाउँदै गर्दा चाहिँ यो थियोलोजी चाहिँ हो, यो नहोस् है भन्ने जस्तो मलाई लागेको थियो।
But I remember,
तर म अहिले सम्झिन्छु
even though I didn't know God that much,
र यद्यपि मलाई परमेश्वरको विषयमा खासै थाहा थिएन,
I remember the days when I prayed to understand His will for my life.
तर परमेश्वर तपाईँको इच्छा के छ मेरो जीवनमा भनेर मैले प्रार्थना गरेँ।
I didn't know what to be.
अब म के बन्ने भन्ने कुरा पनि मलाई थाहा थिएन,
I didn't know how to live.
अब कसरी जिउने भन्ने पनि मलाई थाहा थिएन।
But God heard my small prayer.
तर परमेश्वरले मेरो सानो प्रार्थना पनि सुन्नुभयो। आमेन।
But I realized it only after the time passed.
तर मैले त्यो प्रार्थनाको उत्तर पाएँ भन्ने चाहिँ केही समय बितेपछि मात्रै मलाई थाहा भयो।
The calling of God that I obeyed was God's command.
र मैले जुन कुरा पछ्याएँ त्यो चाहिँ परमेश्वरबाटै दिएको आज्ञा थियो, बोलावट थियो।
And that command was meant to save me.
र त्यो बोलावट, त्यो आज्ञा चाहिँ परमेश्वरले मलाई नै बचाउन दिनुभएको रहेछ। आमेन।
It was possible to choose this path, not because I had enough faith to obey,
र अब यो बाटो रोज्नको लागि चाहिँ ममा प्रशस्त विश्वास भएर होइन थियो,
but because I could believe in the Lord who called me.
तर मैले परमेश्वरमा विश्वास गर्न सक्छु जो परमेश्वरले मलाई बोलाउनु भयो।
The belief of goodness of God who gives me the best.
Things.
र परमेश्वरको भलाइ असलतामा जुन मैले विश्वास गरेँ त्यसले नै मलाई उत्तमतातिर डोर्यायो।
It was because God allowed very, very small faith to me.
र चाहिँ परमेश्वर आफैले ममा चाहिँ एकदमै सानो विश्वास मलाई दिनुभयो
That little faith led me to obedience.
र त्यो सानो विश्वासले मलाई आज्ञाकारितातिर डोर्यायो। आमेन।
Faith leads to obedience.
विश्वासले आज्ञाकारितातिर के गर्दछ? डोर्याउँदछ।
When I was young, one day my mother came to me and said,
र म चाहिँ बाल्य अवस्थामा हुँदा मेरो आमा आउनुभयो र मलाई सोध्नुभयो
"Leave Korea and study in Philippines."
र कोरियालाई छोड र फिलिपिन्स गएर चाहिँ पढ भनेर भन्नुभयो।
I was doing well in my studies.
र मैले चाहिँ असल तरिकाले नै मैले पढिरहेको थिएँ
I was having a good time with my friends.
र मेरो साथीहरूसँग असल समय बित्दै थियो।
Above all, I didn't think that I've never upset my parents.
र पनि अब मेरो अभिभावकलाई चाहिँ मैले दुखी पार्नुहुन्न भनेर म सोच्थेँ।
Telling me to leave Korea.
उहाँहरूले भन्दै हुनुहुन्थ्यो कोरिया छोड भनेर भन्दै हुनुहुन्थ्यो।
I was so satisfied with my life in Korea and I didn't want to leave.
र चाहिँ म चाहिँ एकदम खुसी थिएँ कोरियामा र म चाहिँ कोरिया छोड्न चाहन्थिनँ भन्दै गर्दै।
Even so, I obeyed my parents' word.
र यद्यपि मलाई मन नभए नभए पनि मेरो बुवा आमाले भनेको कुरा मैले पछ्याएँ।
I had faith that there was something waiting for me that I couldn't understand that time.
र चाहिँ ममा यस्तो विश्वास थियो कि त्यहाँ केही न केही कुरा छ, अहिले मैले नबुझे पनि पछि बुझ्छु होला भन्ने मलाई लागेको थियो।
I left with tears in my eyes.
त्यसपछि म चाहिँ आँखामा आँसु बनाउँदै त्यो ठाउँलाई छोडेँ।
My mother traveled with me abroad,
त्यसपछि मेरो आमा म सँगसँगै अर्को विदेशको देशमा भए पनि जानुभयो।
and soon after she went back to Korea,
र त्यसपछि केही दिनपछि आमा पनि फर्केर कोरियामा आउनुभयो,
leaving me alone,
मलाई चाहिँ त्यहाँ एक्लै छोडिदिनु भयो।
and left a letter in my room.
र त्यसपछि
She left a letter in my room.
मेरो रुममा चाहिँ एउटा चिठी उहाँले छोडेर जानुभएछ।
And that letter became the first step for me to find my personal God.
र त्यो आमाले छोडेको चिठीले चाहिँ परमेश्वरलाई भेट्ने पहिलो बाटो मलाई भयो।
She wrote, "I am only a parent on this earth.
मेरो आमाले लेख्नु भएको थियो, म चाहिँ यस पृथ्वीको मात्रै तिम्रो अभिभावक हुँ,
But God, your eternal parent, sent you to come here."
तर परमेश्वर जो तिम्रो अनन्तको अभिभावक हुनुहुन्छ उहाँले नै तिमीलाई योजना गरेर यहाँ ल्याउनु भएको हो।
Life in Philippines was very lonely.
र फिलिपिन्समा भएको मेरो जीवन एकदमै एक्लोपनमा बितेको थियो।
But there was no place I could comfortably rely on.
र चाहिँ त्यहाँ कुनै पनि एकदमै असल होइन अथवा चाहिँ एकदमै त्यो असल वातावरणको ठाउँ मैले पाइनँ।
Someone I can honestly tell my heart was only God,
र मैले चाहिँ एकदम इमान्दार भएर मेरो मनदेखि बताउन सक्ने चाहिँ मात्र परमेश्वरलाई थियो।
the one my mother introduced it to me.
र जो परमेश्वर मेरो आमाले मलाई परिचय दिनुभएको थियो।
But strangely enough, my heart was much happier and fuller than when I lived in Korea.
र बिस्तारै चाहिँ अचम्म के भयो भने कोरियामा बस्दा भन्दा त्यहाँ बस्दा चाहिँ अझ मेरो हृदय अझ खुसी हुँदै जान थाल्यो।
Everything was relaxed, everything was grateful.
र सबै कुरा चाहिँ असल तरिकाले गयो र एकदम महान तरिकाले चाहिँ आभारी हुने तरिकाले गयो।
But for me, who was going through puberty, every day was filled with complaints and complaints.
र त्यसपछि चाहिँ गरिबीको कारणले गर्दा प्रत्येक दिन चाहिँ जुन गनगनाउने कुराहरू त्यो कुराहरू पनि भए।
But I felt like I had found the answer to how to deal with those feelings.
र त्यसपछि त्यस्तो किसिमको अनुभवहरूमा चाहिँ कसरी आफूले चाहिँ त्यो गर्ने, त्यसलाई चाहिँ अगाडि बढाउने भन्ने कुराको उत्तर मैले पाएको जस्तो मलाई लाग्यो।
And that would be because I was knowing about God.
र त्यसको उत्तर कसरी पाएँ भने मैले परमेश्वरलाई चिनेको थिएँ।
The first step of obedience, based on the love and trust I had in my parents,
र चाहिँ पहिलो जुन पहिलो आज्ञाकारिताको कुरा चाहिँ जो मैले यो प्रेम र आज्ञाकारिता भन्ने कुरा मेरो अभिभावकबाट मैले पाएँ
led me to seek God with a simple childlike faith.
र चाहिँ त्यसले नै मलाई परमेश्वरलाई सानो एउटा बच्चाको विश्वास, बाल्य अवस्थाको विश्वासद्वारा परमेश्वरलाई खोज्ने परमेश्वरले बोलाउनु भयो।
It naturally led me to seek God.
र यसद्वारा चाहिँ परमेश्वरलाई नै खोज्नुपर्ने रहेछ है भन्नेतिर परमेश्वरले डोर्याउनु भयो।
And that became the beginning of my relationship with God.
र यसरी परमेश्वरसँग मेरो सम्बन्ध जोडिँदै जोडिँदै जान सक्यो।
The bigger our heads grow,
जब हाम्रो टाउको ठुलो हुँदै हुँदै बढ्छ,
the more we want to do in our own way.
त्यसपछि हाम्रो टाउको ठुलो हुँदै जान्छ अनि आफ्नो बाटो पनि आफ्नै तरिकाले गरे गरे गर्न हामीलाई मनपर्छ।
We often think that our thoughts and decisions are better.
र हामीले के सोच्छौँ, हामीले सोचेको कुरा, हामीले लिएको निर्णय नै के हो, राम्रो हो भन्ने हामीलाई लाग्न सक्छ।
But that's not a life where God is the master.
तर त्यो चाहिँ जीवन होइन, तर हाम्रो मालिक चाहिँ परमेश्वर हुनुपर्छ।
It is a life in which I have become my own master.
र चाहिँ यदि हामी चाहिँ हाम्रो जीवनको मालिक हामी आफै भयौँ भने,
And that life can never be fulfilling and satisfying.
र यदि हाम्रो जीवनको मालिक हामी आफै भयौँ भने त्यो जीवन चाहिँ कहिले पनि खुसी र सन्तुष्टि हुन सक्दैन।
So sometimes when my faith wavers,
जब मेरो विश्वास चाहिँ कहिलेकाहीँ हल्लिन्थ्यो,
we recall the faithful character of God,
त्यसपछि मैले चाहिँ परमेश्वरको जुन विश्वासयोग्य चरित्रलाई चाहिँ म दोहोऱ्याइ दोहोऱ्याइ गर्थेँ,
the one who we knew in the past
जसलाई हामीले चाहिँ विगतदेखि चाहिँ चिनेका थियौँ
and in our current relationship with Him.
र अहिलेको चाहिँ हालको सम्बन्ध जो परमेश्वरसँग हुनुपर्दछ।
Reminding them helps to strengthen our faith once again.
र त्यसरी चाहिँ फेरि परमेश्वरसँगको विश्वास फेरि हाम्रो चाहिँ एक आपसमा जोडिनु आवश्यक छ।
By the way, there's one who was so steadfast in his faith that led to obey.
र चाहिँ एकजना हुनुहुन्छ जसले चाहिँ हामीलाई सन्तुष्टि दिन सक्नुहुन्छ र उहाँको विश्वासमा डोर्याउन सक्नुहुन्छ।
Even though he already knew the pain he would experience,
र त्यसपछि त्यो जुन दुःख कस्तो छ त्यो पनि उहाँलाई थाहा हुन्छ र उहाँले अनुभव गर्नुभएको छ।
there's one person who was obedient to the point of death.
र मृत्युको समयमा पनि आज्ञाकारी हुनुभएको एकजना व्यक्ति हुनुहुन्छ।
He is Jesus.
उहाँ को हुनुहुन्छ? येशू ख्रीष्ट हुनुहुन्छ। आमेन।
Who is Jesus?
येशू ख्रीष्ट को हुनुहुन्छ? को हुनुहुन्छ भन्नुहोस् त?
Who is Jesus? Yes. Jesus is God.
येशू ख्रीष्ट परमेश्वर हुनुहुन्छ। फिलिप्पी 2 अध्यायको 5 देखि 11, तिमीहरूको व्यवहार येशू ख्रीष्टको जस्तै होस्। उहाँ सधैँ परमेश्वरको समान हुनुहुन्थ्यो, तर उहाँले बलजफती परमेश्वर समान हुने विचारै पनि गर्नु भएन। उहाँले आफ्नै इच्छाले,
What an amazing obedience his incarnation is.
र येशू ख्रीष्ट चाहिँ शरीरमा हुँदा, मानिस भएर आउँदा पनि एकदमै असल जुन आज्ञा पालन उहाँमा थियो।
By becoming one of us, he set an example of perfect faith and obedience.
र उहाँ हामी जस्तै मानव रूपमा आएर एउटा असल आज्ञाकारिता भनेको के हो भन्ने कुराको उदाहरण देखाउनु भयो।
Jesus says that he will stand as a mediator between the Father's wrath and sinful humanity.
र चाहिँ येशू ख्रीष्टले भन्नुभएको छ कि येशू ख्रीष्ट चाहिँ पापमय मानिसहरू र परमेश्वरको क्रोधको बीचमा चाहिँ एउटा मध्यस्थकर्ता भएर खडा हुनुहुनेछ।
He will bear the iniquity and be despised.
र उहाँले चाहिँ सबै त्यो अधर्महरू तिनीहरूलाई लिनुहुनेछ र त्यसलाई चाहिँ नष्ट गर्नुहुनेछ।
Even he knew that only a few people would accept him as the Son of God.
र उहाँलाई यद्यपि त्यो कुरा थाहा थियो कि केही मानिसले मात्रै उहाँलाई चाहिँ परमेश्वरको पुत्र भनेर स्वीकार गर्नेछ।
Almost everyone will hate you and reject you.
र लगभग सबैले चाहिँ उहाँलाई घृणा गर्थे, उहाँलाई चाहिँ इन्कार गर्थे।
He would be ridiculed and spit on by them.
र चाहिँ उनीहरूले चाहिँ उहाँलाई कुट्थे, त्यसपछि उहाँलाई चाहिँ होइन, उनीहरूले चाहिँ कुट्थे, त्यसपछि उहाँलाई चाहिँ सताउँथे, गिल्ला गर्थे।
He knew everything, but he still obeyed.
र यो कुरा चाहिँ उहाँले पहिल्यै थाहा पाउनु भएको थियो र पनि उहाँ आज्ञाकारी हुनुभयो।
My God, my God, why have you forsaken me?
हे पिता, हे पिता, तपाईँले मलाई किन त्याग्नुभयो भनेर चाहिँ उहाँले भन्नुभयो।
He said. His obedience caused him to experience the pain of separation from the Father on the cross.
र चाहिँ उहाँको जुन आज्ञाकारिताले चाहिँ पिता र उहाँको क्रुसमा भएको बिछोड त्यसलाई चाहिँ त्यसले सहनै सकेन।
Sinless Son of God was crucified.
जुन पाप रहित परमेश्वरको पुत्रलाई चाहिँ क्रुसमा चढाइयो
His flesh was torn by whippings.
र त्यसपछि उहाँको मासुहरू चाहिँ टुक्रा टुक्रा भएर फाटे।
His hands, which he so often stretched out to bless,
त्यसपछि चाहिँ उहाँको हातहरू फैलाइयो र त्यसमा चाहिँ ठोकियो
were nailed to a stake of wood.
र त्यसपछि उहाँलाई काँटी ठोकियो ताकि त्यहाँ चाहिँ घाउ भयो।
His feet,
उहाँको खुट्टा
tireless in loving service, were nailed to a wooden stake.
र उहाँको खुट्टा जुन खुट्टाले चाहिँ असल सेवा गरेको थियो, सेवा गर्न हिँडेको थियो, त्यही खुट्टालाई चाहिँ काँटी ठोकियो, काठमा ठोकियो।
His precious head was pierced with a crown of thorns.
र उहाँको एकदम बहुमूल्य टाउकोलाई काँडाको मुकुटले चाहिँ घेरिदियो।
And it speaks to each and every one of us now.
र उहाँले नै आज तपाईँ हामी एक प्रत्येकलाई उहाँ बोल्दै हुनुहुन्छ अहिले।
It is for your sake that the Son of God consented to bear this burden of iniquity and obeyed.
र तपाईँ र मेरो कारणले गर्दा नै उहाँले त्यो सबै अपराधहरू, पापहरूलाई लिन र त्यसमा आज्ञाकारी हुनको लागि आफू अगाडि बढ्नुभयो।
He trusted in faith God, whom he had gladly obeyed.
र उहाँले चाहिँ त्यो विश्वासमा उहाँ अडिनुभयो र आफ्नो पितालाई एकदम खुसी साथ उहाँले पछ्याउनु भयो, आज्ञाकारी हुनुभयो।
For your love for us and for the God's will.
उहाँले हामीलाई प्रेम गर्नुभयो भएर र आफ्नो पिताको इच्छा पुरा गर्नुपर्ने भएर यो कुरा भयो।
Father, if possible, let this cup pass from me, but not my will, but yours be done.
र चाहिँ येशूले भन्नुभयो, पिता सक्नुहुन्छ भने यो कचौरा मबाट हटोस्, तर मेरो इच्छा होइन, तपाईँको इच्छा पुरा होस्।
And by faith, Christ has become a victor.
र विश्वासद्वारा नै येशू ख्रीष्ट विजयी हुनुभयो।
But instead of believing and trusting in God,
र हामीले चाहिँ परमेश्वरमा विश्वास गर्न अनि उहाँमा भर पर्नुको सट्टा
tragically, Eve did not believe in God's goodness and gave importance to Satan's word.
र चाहिँ हावाले के गरेनन्, परमेश्वरको आज्ञालाई मानेनन्, तर शैतानले भनेको कुरालाई चाहिँ बढी जोड दिए।
Yes, we are sinners like Eve.
र हामी पनि पापी छौँ, हावा जस्तै हामी पनि पापी छौँ।
But aren't we given eternal life called Jesus Christ?
तर हामीले चाहिँ जुन अनन्त जीवन जुन पाउनको लागि हामीले येशू ख्रीष्टमा चाहिँ हामीले येशू ख्रीष्टको बोलावट हामीलाई चाहिन्छ। रोमी 5 अध्यायको 18 पद।
Life was given to us through one man's obedience.
र हामीलाई जीवन चाहिँ एउटा व्यक्तिको आज्ञाकारिताले दियो
Through one person's obedience, we can enjoy a blessed life with Him.
र एकजना मानिसको आज्ञाकारिताले उहाँ सँगसँगै हामी आशिषित जीवन बिताउन सक्ने भयौँ।
So He is all we have to believe in.
र जसलाई चाहिँ हामी सबै केही कारण छ त उहाँलाई नपछ्याउने।
Let us boldly share that eternal life.
त्यही भएर हामीले साहसपूर्ण तरिकाले अनन्त जीवनलाई हामीले चाहिँ बाँडौँ।
Let us spread the eternal life that has been given to us to those who are suffering.
र जतिजना चाहिँ दुःख कष्टमा छन् उनीहरूलाई हामीले चाहिँ यो सुसमाचार बाँडौँ, हामीले भनौँ।
We are the ones called to do that.
र हामी सबैजना यो कुरा बताउन भन्नको लागि हामीलाई नै हो परमेश्वरले छान्नुभएको
We are the ones commanded to do it.
र हामीलाई नै हो परमेश्वरले यो कुरा चाहिँ भन्नु भनेर आज्ञा दिनुभएको।
Let us obey that command together.
त्यही भएर हामी सबै मिलेर त्यो आज्ञालाई हामी पछ्याउनेछौँ।
Will you win with faith until the end with this poor heart?
के तपाईँ चाहिँ यो दयनीय हृदय भए पनि यही विश्वासलाई चाहिँ तपाईँ निरन्तर गर्न चाहनुहुन्छ?
Will you remember the God's goodness and the love that is shown in your whole life?
र तपाईँको जीवनभरि देखाइएको परमेश्वरको असलता र प्रेमको लागि के तपाईँ त्यो कुरा चाहिँ बताउनको लागि तयार हुनुहुन्छ?
I hope we can build God's kingdom together as a precious servants who obey Him.
र म आशा गर्छु कि हामी सबैजना परमेश्वरको राज्य मिलेर चाहिँ तयार गर्नेछौँ र उहाँको बहुमूल्य सेवकहरू हामी बन्नेछौँ।
I sincerely hope to live in Him
र म चाहिँ आशा गर्दछु कि हामी सबै उहाँमा जिउनेछौँ
by devoting my life completely to seeking His kingdom and His will.
र मेरो जीवन पनि पुरा रूपमा प्रभुलाई दिएर उहाँको खोजी गर्दै, उहाँको राज्यको खोजी गर्दै म जिउनेछु।
Amen? Let's pray.
हुन्छ, हामी प्रार्थना गरौँ।
Father,
पिता,
you chose us.
तपाईँले हामीलाई छान्नु भएको छ,
You called us.
तपाईँले हामीलाई बोलाउनु भएको छ।
We want to respond with our whole heart.
हामी तपाईँको बोलावटलाई हाम्रो पूर्ण हृदयले हामी प्रभु यसलाई स्वीकार गर्न चाहन्छौँ।
We want to believe that you are good.
प्रभु, हामी विश्वास गर्न चाहन्छौँ कि तपाईँ असल हुनुहुन्छ।
We want to believe that you are the one who blessed us.
प्रभु, हामी विश्वास गर्छौँ कि तपाईँ नै हुनुहुन्छ जसले हामीलाई आशिष दिनुहुन्छ।
And we want to believe that you are the victor.
र प्रभु, हामी विश्वास गर्छौँ कि तपाईँ एउटा विजयी परमेश्वर हुनुहुन्छ।
We want to give our whole heart to the Lord to build your country and fulfill your will.
प्रभु, हाम्रो पूर्ण हृदय तपाईँलाई दिन चाहन्छौँ र तपाईँको इच्छा हाम्रो जीवनबाट पुरा हुन सकेको होस्।
So please be with us as you did to Abraham.
प्रभु अब्राहमसँग हुनुभयो झैँ तपाईँ हामी सबैसँग हुनुहोस्।
From now to the end of the world,
प्रभु, अहिलेदेखि यो संसारको अन्तसम्म
we pray with our Lord's obedience.
प्रभु हामी तपाईँको प्रभुको आज्ञाकारितामा हामी प्रार्थना गर्छौँ।
And we want to follow your path.
प्रभु, हामी तपाईँको बाटो पछ्याउन चाहन्छौँ।
So be with us who are weak and lacking in faith,
प्रभु, हामी विश्वासमा कमजोर भएकोहरू र कमजोरीहरूको साथमा तपाईँ हुनुहोस्।
and use us for your work.
प्रभु, तपाईँको कामको लागि हामीलाई प्रयोग गर्नुहोस्।
In the name of Jesus we pray.
हामी प्रार्थना गर्छौँ येशू ख्रीष्टको नाममा।
Amen.